जाममा पर्नुभयो भने अब
यो खाता निकाल्नु, अनि दाहिने हातमा राख्नु, त्यो धुप चाहिँ दाहिने हातमा समात्नु, धुप दाहिने हातमा राख्नु।
यो भित्र के हो? के?
एकैछिन हजुरहरू गरिदिनुहोस् है, म यहीँबाट चिच्याएर सरी अलिकति चाहिँ आज पूजा धेरै।
नामग्याल तोङ छोक भन्छ। नामग्याल यो विजय के को विजय त भन्दाखेरि हामीले चाहिँ आयुको लागि चाहिँ विजय भयो। यसको चाहिँ नित्य विजय, यो संस्कृतमा नाम, उहाँ चाहिँ भगवानको चाहिँ के अरे पूजा अहिले भइरहेको छ, यसको मन्त्र वाचन भइरहेको छ। यस पछाडि हजुरहरू अलिकति गफ कम गरिदिनु होला। अनि त्यस पछाडि चाहिँ ढोल्माको पूजा हुन्छ र छेपामेको वाङ अभिषेक हुन्छ र हामीले त्यो वाङ पछाडि फेरि एकछिन ब्रेक भइसकेपछि अर्को किसिमको पूजा हुन्छ, त्यसलाई जुइ छोक पूजा भन्छ। गर्दाखेरि एकछिन लगभग नगराइदिनु होला, त्यो चाहिँ यहाँलाई जानकारीको लागि मात्रै। यो गुम्बाको सुधार कुरा छ, जति प्रशंसा गरे पनि कम छ। यहाँ हामी सबैको थोपा थोपा हाम्रा मनको धनी, धनका धनी साहुलाई कन्भिन्स गरेर उहाँले चाहिँ यहाँ लगाउनु भएको छ। अलिकति टेक्निकली प्रब्लमले गर्दाखेरि आज यहाँ हामी अलिक चिसोमा बस्न पाएको छैन। यी सबै कुराहरू अहिले हाम्रो प्रमुखज्यूले नै भन्नुहोला। हामी किनभने यो पूजाको दौरानमा भएको हुनाले हामी अलिकति यो स्पिडमा गइराखेका छौँ र हाम्रा मनका धनी, दान धनी, जुन किसिमको हामीलाई चाहिँ एकदम सहयोग गर्नुहुने उहाँलाई हामीले सम्मान गर्न गइराखेको छौँ। यो के अरे त्यो म माइक पूर्व अध्यक्षज्यू उहाँले चाहिँ यता ल्याइदिनु होला र यसलाई चाहिँ पहिला सुरुमा वाचन गरिदिनुको लागि चाहिँ मैले पूर्व महासचिव
Bharetpur Kathmandu Ganesh Chairman and Sons proprietor Sapang गोयललाई ससम्मान यो बचत पत्र समर्पण गर्छु। नारायण बहादुर गुरुङ र आर्थिक संयोजक पूर्व अध्यक्ष त्रिद्वार
संयोजकज्यूलाई म यो अनुरोध गरेँ। उहाँले प्रमुख सल्लाहकार हामीलाई।
सबै सम्मानित दाजुभाइ दिदीबहिनीहरू र यस खालको पूजाहरू गर्ने जुन आयोजना गर्न सकिएको छ, यो हाम्रो सौभाग्य हो। यस्तो बेलामा हाम्रो लागि हामी तमु समूहभन्दा बाहिर रहेर पनि टङ्क बुद्धाचार्यज्यू र परिवारले हाम्रो यो संस्थाको लागि 6 लाख रुपियाँ अनुदान सहयोग गर्नुभएको छ। वास्तवमा उहाँलाई लिएर आउने क्रममा अस्ति सहयोगी लिएर आउँछौँ भनेर, तर पछि आएको त मेरो सँगै पढ्ने साथी पो रहेछ है। अत्यन्त खुसी लाग्यो। मैले त भुलि पहिला चाहिँ पढ्दाखेरिको सँगै साथी हामीसित रिलेट उहाँ सम्बन्धित हुनुहुन्छ, कारोबारमा त्यहीँ नै रहेको हुन्छ। उहाँको फेरि राम्रो स्वभाव छ, सबैलाई माया गर्ने। हामी सबैले फेरि पनि यो तमु बौद्ध सेवा समिति यसले चाहिँ नि भनौँ चाहिँ नि केही फाइदा लिने कामहरू गर्दैन। त्यसो हुनाले माफ गर्नुहोस्, हाम्रो यो महानगरपालिकाको उपमेयरजी पनि आइपुग्नुभयो, त्यस्तै डाक्टर साहब र म्याडम पनि आइपुग्नु भएको छ। उहाँहरूलाई पनि हार्दिक भोलि गरि नै रहन्छौँ। तमु बौद्ध सेवा समितिको यो ब्रान्डले बचाउनुपर्छ भन्ने निवेदन गर्दै गुरुप्रति फेरि पनि नमन गरेर सबै आनेहरूप्रति पनि धेरै धेरै नमस्कार गरेर सबैसित बिदा लिन चाहन्छु। धन्यवाद।
जाँदाखेरि तपाईँले छुटाउनुहुन्न भन्ने आधारमा चाहिँ प्रतिक्रिया समुत्पादको आधारमा चाहिँ अनि यो हाम्रो लाइफलाई चाहिँ त्यसरी लिनुपर्छ। नत्र होइन भने हाई एक्सपेक्टेसन भोलि चाहिँ तपाईँको अलिकति हुन्छ, तपाईँले अरूले धेरै भर पर्छ। अनि यो चाहिँ नि धेरै यो होइन, सम्पत्ति भनौँ न, एकदमै राम्रो सम्पत्ति हो। तपाईँ हामी सबैजनाले पढ्नुपर्ने हुन्छ। हाम्रो गाउँघरतिर चाहिँ अनिकाल लागेको बेलामा अनि पहिरो आएको बेलामा अनि के भन्छ यो रोग महामारी फैलेको बेलामा पढ्नुहुन्थ्यो क्या पहिला पहिला खास। त्यही भएर चाहिँ यो चाहिँ अहिले राष्ट्रिय अभिलेखालयमा पनि तपाईँको छ नि यता हाम्रो आर्कियोलोजी हजुर, अनि त्यसमा पनि हामीले चाहिँ अब राख्ने गरेका छौँ। अनि एउटा कुरा जाँदा जाँदै हजुरलाई एउटा के थाहा पाउनुहोस् भन्दाखेरि जस्तै नेपालले चाहिँ युएनमा मेम्बरसिप लिनको लागि चाहिँ नि पहिला चाहिँ त्यति बेला मेरुदण्ड प्रधान हुनुपर्ने हुन्छ। अब हुँदैन यो भनेर फर्काएर पठाएको अवस्थामा अनि यो बलसिंह प्रधान भन्ने हाम्रो एउटा ठमेलको चाहिँ अहिले उहाँको चाहिँ महेन्द्रसँग राम्रो कनेक्सन भइरहेछ। अनि उहाँले यो प्रज्ञा पारमिता, त्यो चार ठेली प्रज्ञा पारमिता जुन यहाँ हाम्रो त्यही भएर हामी सबभन्दा माथि फर्स्टमै राखेको छ। यो चाहिँ हाम्रो यहाँ मात्रै होइन, भोटमा पनि जहाँ पनि तपाईँले त्यो मणिचक्र लेख्नु गुम्बाको माथि पनि एकदम फर्स्टमा चाहिँ यो रञ्जना लेख्ने चाहिँ हुन्छ। तिन चारको यसको स्टाइलहरू धेरै हुन्छ लेख्ने तरिका, कोही चाइनिज स्टाइलमा हुन्छ, कोही चाहिँ अब अर्कै टाइपको हुन्छ। अनि यो चाहिँ यस्तो छ हजुर है। त्यही भएर चाहिँ नेपालले जति नै ठुलो गफ गरे पनि तपाईँको युएनको मेम्बरसिप पाउनको लागि चाहिँ यो प्रज्ञा पारमिता लेख्ने कुरा हो। हजुरहरूले अहिले पनि होइन, अनि त्यो फेरि हामी पनि त्यो हाइफाई गरेर हिँड्छौँ, त्यही भएर त्यति धेरै हुन्छ। अनि कसलाई सम्झिने भन्ने बेलामा चाहिँ तपाईँहरूले यति बेला यहाँ एसपी साहबलाई सम्झिनु, हाम्रो यो तमु बौद्ध गुम्बाको पनि सम्झिनु होइन, यस्तो गरेर गर्नु।
Oh, sorry.
मैले होइन, पछि कसले पो ल्याइदिए त्यो, मैले निकालेको होइन। सुरुमा त खाजा त अर्कोमा दिए त्यो उहाँहरूकै उसले।
अब यो पूजा सकिन आँटेछ। अब एकछिन पछाडि यो जग्गे चाहिँ फेरि गरेर अर्कोतिर भइहाल्छ।
त्यो राख्नुहोस्, तपाईँको सम्पत्ति ल्याइदिएछ।
अब यो जग्गे आस्ते हट्छ क्या है।
बुद्धत्व प्राप्त गर्न सकेन भने अब यो दुःखबाट मुक्त हुन सक्दैन। हामी अब यो संसारमा जन्मियो भने हामी यस्तो घुमेर बस्छौँ, अनि कहिले प्रेतमा, कहिले पशुमा, कहिले नरकमा, कहिले फेरि मनुष्यमा, कहिले देवतालोकमा जन्मेर यसो घुमेर बस्यो भने अब यो संसारै हो। संसार जहाँ जन्म्यो भने दुःख नै दुःखै हो। त्यसैले हामी यो दुःखबाट, यो संसारबाट मुक्त हुनको लागि हामी बुद्धत्व प्राप्त गर्नुपर्छ। बुद्धत्व प्राप्त गर्नुको लागि अनि हामी पुण्य कमाउनुपर्छ। अनि त्यसको लागि हामी पुण्य कमाउनुको लागि आयु आयु लामो हुनु पर्यो भनेर त्यस्तो सोच राखेर त्यस्तो अनि लागि अनि आयु के भन्छ यो अभिषेक थापे पनि अनि अब अभिषेक थापेको पुण्य धेरै पाउँछ, धेरै पाउन सक्छ। अनि पनि के भन्नु अब के भन्छ भने खासमा अब हामी बुद्धिस्टले त्रिशरणको त्रिरत्नको शरणमा जानुपर्छ होइन। त्रिरत्न भन्ने चाहिँ सङ्घ छे कुन्चो बुद्ध धर्म सङ्घको शरणमा गएकालाई चाहिँ अनि हामी बुद्धिस्ट हो। अनि त्रिरत्न चाहिँ हामी खासमा हाम्रो आफ्नो भित्र छ त्रिरत्न, तर हामीले चिन्नु नसकेको कारण अनि हामी बाहिरको त्रिरत्नलाई पूजा गरेर अनि पुण्य कमाएर अनि भित्रको त्रिरत्नलाई देख्नु सक्नुको लागि हामी आफ्नो मनको त्रिरत्नलाई देख्नु सक्नुको लागि, जान्नुको लागि अब त्यो दिक्पाहरू के भन्छ पापहरू क्लिन हुनुको लागि अनि हामी पुण्य कमाउने। अनि हामी खासमा त यो नेपाल एकदम सबैभन्दा हाम्रो बुद्धिस्टको लागि पवित्र स्थान अनि बुद्ध बौद्धनाथ जस्तो अनि स्वयम्भूनाथ अनि नमो बुद्ध जस्तो पवित्र स्थान भएको ठाउँमा हामी जन्मेर पनि हामीले पुण्य कमाउन नसकेर यस्तो यो जीवन खेर गए पनि हामी पछि एकदम त्यो रिग्रेट गर्नुको त्यो हुन्छ। अनि त्यसैले शरीरले कोरा हामी बुद्धत्व प्राप्त गर्नु त छोड उता, अनि हामी अहिले यो जिउनुको लागि के काम गरे भने त्यो काम सक्सेस हुँदैन, त्यो केही न केही अब्स्टेकल आइरहन्छ होइन। त्यस्तो त्यो पुण्य नभएको कारण हो। आफूलाई धन सम्पत्ति पुरा छ अनि अझै के काम गर्नुको लागि अब ज्ञान पनि छ अनि गर्नु सकेर पनि सक्सेस नहुने मान्छे धेरै छ होइन। आजकल हामीले देख्नु पाइन्छ। त्यो सबै पुण्य नभएको कारणले हो। अनि हामी पुण्य कमाउनु चाहिँ एकदम सबैभन्दा महत्त्वपूर्ण अनि आवश्यक। बुद्धत्व प्राप्त गर्नुको लागि त के भन्छ धेरै नै पुण्य कमाउनु पर्छ। अनि हाम्रो बुद्ध शाक्यमुनिले कल्प छाङ्मे सुम्बा छ, त्यो कल्प छाङ्मे सुम्बा अमिताभ, बुद्ध अमिताभ हो भनेर बुद्ध अमिताभको मूर्ति कस्तो छ त्यस्तो अनि।
को अब पुरापुरी यसलाई चाहिँ अहिले नै फेरि चाहिँ रिप्रिन्ट गरेर कसैलाई दिनु पर्यो भने धेरै महँगो पर्छ। गर्दा यसलाई प्लेट बनाउनको लागि 15-16 लाख रुपियाँ चाहिन्छ। त्यो 15-16 लाख भएपछि 15-16 हजारमै हजुरहरूको हात हातमा यो किताब आउँछ। त्यो 15-16 लाख रुपियाँ जम्मा गर्नको लागि उहाँ र म फेरि भिख माग्दैछौँ। त्यो क्यामेराले चाहिँ एडिट गरिदिनु होला, नदेखाउनु होला पनि, यिनीहरू भिखारी भनेर है। ल हस् हजुर, हस्, धन्यवाद। र
चार थली भन्छ य र ल व उहाँहरूले त्यो चाहिँ नि विभिन्न बिहारहरूमा अहिले पनि उहाँहरूले गाई जात्राको दिन तपाईँले दर्शन गर्न पाउनुहुन्छ। अनि पाटनको गोल्डन टेम्पलमा चाहिँ अष्टसहस्रिका प्रज्ञा पारमिता हो। यो अष्टसहस्रिका प्रज्ञा पारमिता चाहिँ रञ्जना लिपिमा हुन्छ, त्यो चाहिँ होइन, यो चाहिँ बुक फर्ममा हो, त्यो चाहिँ फोलियो फर्म हो। फोलियो फर्म भने यसरी चाहिँ पल्ट्याउने चाहिँ हो। अनि हामीले चाहिँ अब धेरैजना मान्छेले भगवान् बुद्धको यो गम्भीर दर्शनपट्टिमा पर्छ यो चाहिँ हो। किन?
किनभने यसले चाहिँ एम्प्टिनेससँग चाहिँ यसको एकदम कनेक्सन छ। एम्प्टिनेस चाहिँ अलिक गाह्रो छ, शून्यताको बारेमा हो यो चाहिँ होइन, शून्यता दर्शन, यो शून्यता दर्शनको बारेमा भएको कारणले धेरै मान्छेले नबुझ्ने रहेछ। त्यसमा पनि रञ्जन लिपि अनि पाटनको
Sorry.
हामीले सुरुमा एउटा सानसानो बुकहरू गर्यौँ तर अब यो मात्रै गरेर भएन, सबैलाई देखाउनको लागि चाहिँ जाउँ न त एउटा प्रज्ञा पारमितालाई किन हात नहाल्ने भन्ने कुरा भयो। अनि यो चाहिँ हामीले चारै सम्प्रदाय छ नि, कन्यु, निङमा, साकेहरू, यो महायानमा थेरवादीहरूले चाहिँ यो चाहिँ महायान लिटरेचर हो, हजुर, यो याद गर्नु। यो थेरवादीहरूले पनि यही पाठ गर्नुहुन्छ कि भन्यो भने उहाँहरूले एकदमै रेस्पेक्ट गर्नुहुन्छ, तर थेरवादीहरूको भन्दा पनि यो चाहिँ महायानी लिटरेचरमा पर्छ है हजुर, त्यो याद गर्नु, वज्रयानी महायानी। त्यही भएको कारणले अब यो चाहिँ हामीले निङमा, गेलुक, काग्यु, सबै विद्वानहरूलाई चाहिँ जम्मा गरेर हामीले ट्रान्सलेट गऱ्यौँ। यो चाहिँ लगभग 3 करोडभन्दा प्लसको चाहिँ बजेटमा हामीले यो तयार गरेको हो। एउटै मात्रै अष्टसहस्रीको एउटा यत्रो ठेली हुन्छ हेर्नु है, झन्डै 70 लाख जस्तो चाहिँ त्यसको कम्प्लिट हुँदाखेरिसम्मको खर्च हामीले त पञ्चवर्षीय योजनामा हामीले राखेका थियौँ। त्यो चाहिँ 6 वर्षमा चाहिँ बल्ल बल्ल कम्प्लिट गर्न सकेको थियो। धेरै लोपनहरू, खेम्बोहरू, गुरुहरू हुनुहुन्थ्यो होइन, विद्वानहरू राखेर चाहिँ हामीले चाहिँ यो खास चाहिँ यो भोट लिपि सुरक्षित छ नि। जब नालन्दालाई डिस्ट्रोय, बख्तियार खिलजीले डिस्ट्रोय गरिसकेपछि सबै यो ध्वस्तै भएको थियो महायानको। तर पनि त्यति बेला धेरै पण्डितहरू भागेर यो पाटनमा आएको, यो कता कता आएको बेलामा चाहिँ त्यो बचेको कुराहरू त्यो छ। तर पछि गएर चाहिँ त्यसलाई चाहिँ हामी लिटरेचर भाषामा चाहिँ टाइलरिङ भन्छ कि टिपन टापन टालटुल गर्ने भएर चाहिँ अहिले हामीलाई एउटा ग्रेट चान्स चाहिँ के भयो भने कहीँ पनि छैन, पालीमा पनि अलिअलि मात्रै फुटकर छ, संस्कृतमा पनि पुरै छैन, अष्टसहस्रीको छ, त्यो पनि तपाईँ कता कताबाट छ कि त्यसको एडिसनहरू धेरै हुन्छ। त्यो भएर अब हामीले चाहिँ के गर्ने त भन्दाखेरि अनि त्यो भोट लिपिहरू जति पनि छ नि स्वरक्षित त्यो गुम्बा भित्रकोलाई हामीले त्यो पनि सोल एडिसन भन्ने हुन्छ, नागथाङ एडिसन हुन्छ, ज्याङ एडिसन भन्ने हुन्छ, धेरै एडिसन हुन्छ। त्यसको पनि सोल एडिसन चाहिँ अलिकति प्रमाणिक हो कि भनेर हामीले त्यसलाई लिएर।
जिम्बा तोजे सुटिम सोवा ताङ सोबा गन्जे चुन्डो न्याम्प्रा चुची निलो तोपा एटा चे तेजाङ तेन ले དེ ནས དབང ལྡན གྱི མགོན པོའི སྨིན མཚམས ཀྱི ཧཱུྃ ལས འོད ཟེར དཀར པོ དཔག ཏུ མེད པ འཕྲོས། སངས རྒྱས ཐམས ཅད ཀྱི སྨིན མཚམས སུ ཞུགས ཏེ སྐུ ཡི བྱིན རླབས མ ལུས པ ཨོཾ ཡིག གི རྣམ པར བསྡུས ཏེ ཁྱེད རང རྣམས ཀྱི སྨིན མཚམས སུ ཐིམ། བུམ པའི དབང ཐོབ ལུས འཆི བ མེད པར གྱུར པ། ཨོཾ ཡིག གིས རྒྱས བཏབ། དབང ལྡན གྱི མགོན པོའི མགྲིན པའི ཨ ལས འོད ཟེར དམར པོ དཔག ཏུ མེད པ འཕྲོས། སངས རྒྱས ཐམས ཅད ཀྱི མགྲིན པར ཞུགས ཏེ གསུང གི བྱིན རླབས མ ལུས ཨ ཡིག གི རྣམ པར བསྡུས ཏེ ཁྱེད རང རྣམས ཀྱི མགྲིན པར ཐིམ། གསང བའི དབང ཐོབ། ངག འཆི བ མེད པ ཨ ཡིག གིས རྒྱས བཏབ། དབང ལྡན གྱི མགོན པོའི ཐུགས ཀའི ཧཱུྃ ལས འོད ཟེར སྔོན པོ དཔག ཏུ མེད པ སྤྲོས། སངས རྒྱས ཐམས ཅད ཀྱི ཐུགས ཀར ཞུགས ཏེ ཐུགས ཀྱི བྱིན རླབས མ ལུས པ ཧཱུྃ ཡིག གི རྣམ པར བསྡུས ཏེ ཁྱེད རང རྣམས ཀྱི སྙིང གར ཐིམ། ཤེས རབ ཡེ ཤེས ཀྱི དབང ཐོབ། ཡིད འཆི བ མེད པར གྱུར པ ཧཱུྃ ཡིག གིས རྒྱས བཏབ། དབང ལྡན གྱི མགོན པོའི གནས གསུམ ལས འོད ཟེར སྣ ཚོགས འཕྲོས། སངས རྒྱས ཐམས ཅད ཀྱི གནས གསུམ དུ ཞུགས། སྐུ གསུང ཐུགས དབྱེར མེད པའི ཡེ ཤེས ཀྱི བྱིན རླབས ཐམས ཅད ཡི གེ གསུམ གྱི རྣམ པར བསྡུས ཏེ ཁྱེད རང རྣམས ཀྱི གནས གསུམ དུ ཐིམ། དབང བཞི པ ཐོབ། སྐུ བཞི ཡེ ཤེས ལྔའི བདག ཉིད། འཆི བ མེད པའི ཚེ དངོས གྲུབ ཐོབ། ཇི ལྟར ནུས པའི སོ ཚེ དཔག མེད དུས མིན འཆི བ མ ལུས འཇོམས། དུས མིན སྡུག བསྔལ འཇིགས པ རྣམས ཀྱི རྒྱལ། སངས རྒྱས ཚེ དཔག མེད ཀྱི དབང བསྐུར རོ། ཨོཾ ན མོ བྷ ག ཝ ཏེ། ཡང ཇི ཝན ཏེ སྭཱ ཧཱ། ཚེ མི འགྱུར བ གཡུང དྲུང ལྟ བུར གྱུར ཅིག ཚེ མི འགྱུར བ རྡོ རྗེ ལྟ བུར། ཚེ མི འགྱུར བ ལྟ བུར གྱུར ཅིག འཆི བ མེད པའི ཚེ དངོས གྲུབ ཐོབ པར གྱུར ཅིག། ཨོཾ བཛྲ ཡོ གི སྭཱ ཧཱ། རྒྱུ ལོངས སྐུ ཡི བཀྲ ཤིས ཤོག། ཡན ལག 60 གསུང གི བཀྲ ཤིས ཤོག། བརྡ སྤྲོད དྲི མེད ཐུགས ཀྱི བཀྲ ཤིས ཤོག། སྐྱེ བའི སྐུ གསུང ཐུགས ཀྱི བཀྲ ཤིས ཤོག། མཐར དབང ལྡན གྱི མགོན པོ འོད དུ ཞུ ནས ཁྱེད རང རྣམས ལ ཐིམ པས མགོན པོ ཚེ དཔག ཏུ མེད པ དང སྐུ གསུང ཐུགས ཡེ ཤེས གཉིས སུ མེད པར གྱུར པའི མོས པ གྱིས ཤིག། བུམ པ དེ བུམ པ། ཚུར བུམ མི འདུག། འདི ལྟར ནུས པའི གཙོ བོ ཚེ དཔག མེད དུས མིན འཆི བ མ ལུས འཇོམས པའི དཔལ། མགོན མེད སྡུག བསྔལ འཇིགས པ རྣམས ཀྱི རྒྱལ། སངས རྒྱས ཚེ དཔག མེད ཀྱི དབང བསྐུར རོ། ཨོཾ ན མོ བྷ ག ཝ ཏེ། ཡང བརྩོན པའི བཀྲ ཤིས སུ འགྱུར བ དང། ཏ ཐཱ ག ཏེ ཨ ར ཧ ཏེ སམ ཡ ཀ སམ བུདྡྷ ཏེ ཏ པུཎྜ པུཎྜ མ ཧཱ པུཎྜ པ ར མི ཏ པུཎྜ པ ར མི ཏ། ཡང བར བ ཏེ ཏེ ཨོཾ སརྦ སམ སྐ ར པ ར ཅུ ཏེ ཏ པ ཡ ག ན སམ སྐ ཏ སྭ བི ཤི ནི མ ཧཱ ནི བ རི བ རི སྭཱ ཧཱ།
ཕུན་སུམ་ཚོགས་པ་མ་ཚང་བ་མེད་པ་ཡི་ཚུལ། དེ་ཉིད་མཚུངས་མེད་དཔལ་ལྡན་བླ་མ་དམ་པ་སྨིན་བྱེད་དབང་བསྐུར་ཟབ་མོ་ཞུ་བའི་སྐུ་དྲིན་གཏང་རག་གི་ཡོན་དུ་ཕུལ་བར་བགྱིའོ། ཐུགས་རྗེས་འགྲོ་བའི་དོན་དུ་ཕྱིན་ནས་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ས་གཞི་སྤོས་ཀྱིས་བྱུགས་ཤིང་མེ་ཏོག་བཀྲམ་པ། དྲི་དང་རིན་ཆེན་རིགས་དང་རྒྱན། སངས་རྒྱས་ཞིང་དུ་དམིགས་ཏེ་ཕུལ་བ་ཡིས། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་དུ་སྤྱོད་པར་ཤོག། ཡི་དམ་གུ་རུ་ཏནྟྲ་ལ་ཕ་མེ་ཡ་ད་ཡ་མི།
ད་ཇི་ལྟ་བུའི་མཎྜལ་ཕུལ་བ། བསྔོ་བ་འདི་བཞིན་དུ་གསུང་བར་ཞུ།
སྲིད་པའི་མཚོ་ལས་ ཇི་སྙེད་ཡོད་པ་ཀུན། ས་དང་ཅིར་གྱུར་དེ་བཞིན་གཤེགས་པ་དང་། བཟང་པོ་སྤྱོད་པ་ཡོངས་སུ།
फोटोग्राफरले नदिँदो रहेछ है, यत्रो दुःख गर्नेलाई।
རྒྱས་པར་ཤོག།
हाम्रो अनुरोधलाई स्वीकार हुनुभई क्याप्ची रिम्पोछे, कुङ्गा रिम्पोछे र सबै आनीहरूलाई यहाँ पठाइदिनु भएकोमा हिज हलिनेसप्रति तमु बौद्ध सेवा समिति र सम्पूर्ण गुरुङ समुदाय र बुद्ध मार्गीहरू आभार प्रकट गर्न चाहन्छु र श्रद्धेय हलिनेसलाई हजुर मार्फत हामी सबैको प्रणाम। यो पूजा गर्ने दौरानमा मेरो धेरै मसला पापड पेल्नु परेको थियो, स्पेसली अनि रिक्जिन कता जानुभयो? जिमी रिक्जिन किधर है आप? अनि जिमी रिक्जिन उहाँको र मेरो बिचमा धेरै झगडा पनि परेको थियो, त्यसले गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद। अफिसको सम्पूर्ण आनीहरू अनि एसी लक्ष्मी लिखुन लाएर सबै अफिसको टिम घेको साङ्गे अनि मेम्बु अनि लोपेन्ला nga गेला अम्जी आनी सबैजनालाई चाहिँ सबै आनीहरू हजुरहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। अनि सायद यो किसिमको पूजा गुरुङ समुदायहरूको लागि पहिलोचोटि नै हो जस्तो मलाई लाग्छ, यदि म गल्ती हुन सकेन भनेदेखि पनि, किनभने हामी चाहिँ सौभाग्यले कहिलेकाहीँ त्यहाँ अक्कल झिङ्गल हरियो के अरे झिङ्गा झैँ पस्ने मौका पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिअलि सुन्ने मौका पाएको थियो, तर यहाँ समुदायको लागि चाहिँ पहिलोचोटि होला, यो हाम्रो चाहिँ भाग्य पनि हो। अनि स्पेसली हाम्रो अध्यक्षज्यू हजुर असाध्यै भाग्यमानी हुनुहुँदो रहेछ। हजुरको पालामा नै यसरी एकछिन हल्ला नगरिदिउँ न, मेरै बुढीले हल्ला गरे अरूले किन नगर्ने। हजुरकै पालामा ढुक अमिताभ गुम्बाबाट जिन्दगीमा उहाँहरू कहिल्यै पनि आफ्नो गेटभन्दा बाहिर कहिल्यै पनि पूजा गर्नको लागि उहाँहरू चाहिँ कहिल्यै जानु भएको छैन। तर हजुरकै पालामा आज यहाँ पूजा गर्न चाहिँ उहाँहरू पाल्नुभयो, क्याप्चे कुङ्गा रिम्पोछे पाल्नुभयो। यो हजुरको पनि हिजोको पुण्य रहेछ। हजुरको पुण्य हिजोको दिनमा चाहिँ कर्म राम्रो गर्नुभएको छ र अहिले हामीले पायौँ। यो पूजाको दौरानमा धेरै मान्छेले चाहिँ दुःख पाएको छ, जस्तै चार भन्ज्याङ आमा समूह हजुरहरूको हामीले चाहिँ असाध्यै ऋणी भएको छौँ। हिजो बिहान हजुरहरूले एक बिहानै उज्यालो नहुँदै सेलरोटी, तरकारी, अचार सबै चिज ल्याएर चाहिँ हामीलाई दिउँसोभरि चाहिँ खाना नसक्ने गरेर भरिपूर्णसँग हजुरहरूले हामीलाई खुवाउनु भयो। त्यो हजुरहरूप्रति हामी असाध्यै आभारी छौँ। अनि त्यसमा पनि सबै चार भन्ज्याङका आमा समूहलाई, त्यसमा पनि चाहिँ विशेष गरी चाहिँ मेरो श्रद्धेय दिदी सन्तु घलेजी, उहाँ मेरो आमा पनि हुनुहुन्छ। गर्दाखेरि म भैँसवालाले बेला बेलामा भन्छु, तहस नहस भएर मेरो साटो जाँदाखेरि मेरो दिदीले मलाई आँगला हालेर गालामा चिप्लो खाएर आशीर्वाद दिनुभएको त्यो म कहिले पनि भुल्दिनँ। र यस्तो पूजामा पनि दिदीले रातभरि नसुती नसुती आफ्नो चाहिँ चार भन्ज्याङमा सबैलाई सम्हालेर हामीलाई जुन किसिमको मिठो खाना खुवाउनु भयो, सबै चार भन्ज्याङलाई एकचोटि चाहिँ ताली बजाइदिनु होला। अर्को जन्ममा म पनि चार भन्ज्याङमा चाहिँ जन्म लिन पाऊँ, तर चार भन्ज्याङमा नभए पनि पर्वते त हुन् नि, फेरि उत्तरतिरको गर्दाखेरि पर्वते त हो। गर्दाखेरि हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। आज यो पूजामा जसले मद्दत गर्नुभयो उहाँहरू सबैलाई चाहिँ धन्यवाद, किनभने हजुरहरूको मद्दत बेगर यो पूजा सम्पन्न हुने थिएन। गुरुहरूलाई त जसो तसो मैले चाहिँ नाक गडगडाएर हुन्छ कि के गरेर हुन्छ बिन्ती चढाएर, साँच्चै भन्ने हो भने राजालाई बिन्ती पत्र लेखे झैँ मैले बिन्ती पत्र लेखेको थिएँ गुरुलाई। यो सही कुरा हो। मैले एकचोटि होइन दुई तिनचोटिसम्म बिन्ती पत्र लेखेको थिएँ गुरुलाई।
त्यसरी बल्लभको गुरुले पनि हिजोको दिनको हामीहरूको केही एउटा कर्मले गर्दाखेरि उहाँले दिनुभयो। उहाँले दिएर मात्रै हुन्थेन, हजुरहरूले पूजामा सहभागी नभइदिएको भए यो पूजा यसरी सम्पन्न हुने थिएन, होइन? गर्दाखेरि हजुरहरू सबै नै यहाँ आउनुभयो, मेरो थोत्रो मुखलाई विश्वास गर्नुभयो र हजुरहरूले पैसा दिनुभयो, यो पूजा सक्सेस भयो। गर्दा हजुरहरू सबैलाई चाहिँ धन्यवाद। अब बोधि टिभी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले चाहिँ एकदमै हाम्रो प्रचार प्रसार गरिदिनु भयो, तमु बौद्ध सेवा समितिलाई चाहिँ चिनाइदिनु भयो, हजुरलाई पनि धन्यवाद। हाम्रो कोषाध्यक्षज्यू कता जानुभयो, उहाँ एकदमै खटिनु भएको छ। खानपिनमा चाहिँ खटिनु भनेको चाहिँ सानोतिनो कुरा होइन, उहाँलाई धेरै धेरै धन्यवाद। पूजा टिमका केही हाम्रा साथीहरूलाई मैले बेला मौकामा चाहिँ नराम्रोसँग बोली पनि गरेँ होला, सुसाइड गर्छु भन्छु भने नेटलाई है। गर्दाखेरि चाहिँ त्यो पनि म अहिले नै यहाँ भन्न चाहेँ। अब यदि हजुरहरूले साथ दिनु भएन भनेदेखि त अब मैले के नै गर्न सक्छु र? यो ताली भनेको दुईटा हातले बज्ने हो, एउटा हातले बज्ने होइन। त्यसले गर्दा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले यहाँ भन्न छुटेँ भनेदेखि चाहिँ हजुरहरूले यसैलाई यसले चाहिँ छुटेको छ भनेर चाहिँ स्वीकार्नु होला। अनि अरू पनि हुनुहुन्छ यहाँ किचनमा, जसले खाना पकाउनु हो, मिठोसँग खाना पकाउनु भयो, उहाँहरूले यो वर्ष यो जुनीमा चाहिँ खाना पकाउनु भएछ भनेदेखि अर्को जुनीमा उहाँहरूले हजारौँ खाना पकाउने मान्छे राख्न सक्ने होस्। जसले भाँडा माझेको छ उहाँहरूले हजारौँजना भाँडा माझ्न राख्ने खालको चाहिँ उहाँहरूलाई फल मिलोस्। गर्दाखेरि सबैलाई हजुरहरूले चाहिँ फल मिलोस्, मलाई चाहिँ सधैँ पैसा मागेको भनेर चाहिँ गाली नगर्नु।
यो कहाँ चढाउने त? ए यतिकै राखिदिने हो?
यता आउनुहोस्।
ए हातमा लिने हो?
यहाँहरू सबैले चिन्नु भएको छ। उहाँले चाहिँ साह्रै जोर गर्नुभयो। अनि मैले के भने भनेदेखि मैले त बेसी दिएँ भने 1 रुपियाँ दिउँला, त्योभन्दा मसँग पैसै छैन, के गर्ने त भन्दा उहाँले जे हुन्छ हुन्छ भनेर उहाँले एकदमै चाहिँ यहीँ पनि हामीले एक दिन यही किताब छाप्नको लागि यहाँहरूसँग चन्दा मागेका थियौँ स्वेच्छाले। हामीले कुनै कसैलाई करकाप गरेर तपाईँले यति दिनुहोस् उति दिनुहोस् भनेन।
त्यस्तो विजडम चाहिँ जहिले पनि लिने ठाउँमा हुन्छ भन्छ नि होइन। त्यही भएर चाहिँ यो चाहिँ खास प्रज्ञा पारमिता, शतसहस्रिक प्रज्ञा पारमिता भन्ने चाहिँ 12 ठेली हुन्छ। हजुरहरूले मैले खालि छ मात्रै। पञ्चविंशति सहस्रिक प्रज्ञा पारमिता भनेको चाहिँ सहस्रिक भनेको।
मेरो अभिषेक गरेको एउटा दिदिनुहोस् है। तपाईँ यहाँ बस्ने बेला मेरो यो खिची।
माथि।